राष्ट्रपति विद्या देवी भण्डारी, तपाई मेरा सबै निम्ति आमा तुल्य हो, महामहिम हो, राष्ट्रपति हो, राष्ट्र अध्यक्ष हो। तर केही दिन अगाडि नेपाल कम्युनिस्ट पार्टीको प्रचण्ड र केपी ओलीको बीचको झगडा मिलाउनका निम्ति विद्या भण्डारी बैठकमा गएर सञ्चालन गर्ने, 4 जना मन्त्रीको भाग माग्ने, राजदूत माग्ने, विश्वविद्यालयको उपकुलपति माग्ने, त्यति भइसकेपछि चितवनको सडकमा आउँदै गर्दा अब तपाईँ र मैले महामहिम विद्या भण्डारीलाई अभिवादन महामहिम राष्ट्रपतिजी भन्ने कि मदन भण्डारीले जो राजा वीरेन्द्रलाई भनेको जस्तै शीतल निवासमा बसेर आँखा नजिम्काई बक्स्योस्, तपाई महारानी होइन, हात नलम्काई बक्स्योस्, आइबक्स्योस् चितवनको मैदानमा चुनाव लडौँ तपाईँसँग भनेर भेट्न जाँदै गर्दा आइमाईहरू धेरै ट्याउ ट्याउ नगर भनेर हप्काएर नेपाली महिलालाई आइमाईको दर्जामा नलगाइकन दुईटा अध्यक्ष बसेर त्यो दर्जामा झार्नु भएको छ। यो कुरा कर लगाउनेवाला छ। तपाईँको सम्पत्ति छोराछोरीलाई दिनुभन्दा बढी सरकारको ढुकुटीमा जम्मा गर्दा तपाईँलाई सस्तो पर्न आउँछ। उहाँहरू घर नहुनेलाई सधैँ घरबार विहीन राखौँ, तर घरबार भएको मान्छेलाई पनि सडकमा पुऱ्याउँ, घरबारमा तल लगाएर झारौँ भनेर भन्ने यो प्रश्न, यो कानुन पारित गर्दै गर्दा तपाईँले प्रश्न गर्ने नगर्ने? यो मात्र होइन, प्रचण्डको बारेमा एक शब्द मात्रै लेख्नुभयो भने, रेणु दाहालको बारेमा एक शब्द मात्रै लेख्नुभयो भने, केपी ओलीका बारेमा एक शब्द मात्र लेख्नुभयो भने तपाईँलाई चितवन जिल्ला प्रशासन कार्यालय तपाईँको घरमा आउँछ, तपाईँलाई उठाउँछ, लिएर जान्छ र भन्छ तपाईँले प्रचण्डलाई हेप्ने कुरा लेख्नु भएको हुनाले गर्दा कानुन बमोजिम तपाईँलाई 5 वर्ष जेल सजाय तोक्नु पर्दैन। अब जम्मा एउटाले मात्र बोल्न पाउँछ, जसले भन्ने छ श्री 5 केपी ओली की जय, श्री 6 विद्या भण्डारी की जय, श्री 3 पुष्पकमल दाहाल प्रचण्ड की जय भन्नेले बोल्न पाउने। प्रचण्डको बारेमा के भन्नुभएको थियो भने हात मिलाउ कमरेड भन्दै गर्दा रगत लागेको छ, मिलाउँदिन मिलाउँदिन भनेको बेलामा महेश आचार्य र नरहरि आचार्यले कम्तीमा हात त मिलाउनुहोस् भनेर लिएर गएर माता माता भनेर ढोगेर अमृत खाएँ मैले भनेर होली वाइन खाएको तपाईँ हामी सबैले सम्झाउनुपर्छ। सरकारको प्रवक्ताले भनेको तपाईँ देख्नुहुन्छ, हामीले भनेको होइन। दुई तिहाईको सरकारसँग सबै खुसी छन् भनेर भनेको होइन। केवल काङ्ग्रेस मात्र बोलेको, जनता बोलेका छैनन्, हामीलाई हेप्ने। यो निर्वाचनको सन्देश तपाईँको वडाध्यक्ष को हुने भन्ने कुरासँग मात्र जोडिएको छैन। यो सिधा नेपालको राजनीति कुन बाटो जाने भन्ने कुरासँग पनि यसको सन्देश जोडिएको छ। यो निर्वाचनले सरकार बदल्दैन, सरकार बनाउँदैन, तर सरकारको शैली बदल्न भने यो निर्वाचनको सन्देशको ठूलो अर्थ रहन्छ। सरकारको शैली बदल्न आवश्यक छ कि छैन तपाईँले आफूले सोध्ने कुरा हो, तपाईँ आफूले सोच्ने कुरा हो। म 2007 सालमा काङ्ग्रेसले यो गर्यो, 2015मा यो गर्यो, 46मा यो गर्यो, 62मा गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा यो भयो, त्यस कारणले गर्दा काङ्ग्रेसलाई मत दिनुहोस् भनेर पनि अहिले माग्दिनँ। त्यसका बारेमा हामी सबैले गौरव गरेका छौँ, गौरव गर्ने छुट्टै पक्ष छ, त्यसका बारेमा छुट्टै छलफल गर्न सकिन्छ। म हिजो के गरेँ भनेर पनि भन्दिनँ, म आज के भइरहेको छ भन्ने आधारमा मात्रै म यहाँको मतदातालाई मतदान गर्नुभन्दा पहिला एकपटक सोच्नका लागि आग्रह गर्न आएको। सुशील कोइरालाको नेतृत्वमा संविधान सभा रहँदै गर्दा जब माओवादीलाई बाहिर राखेर काङ्ग्रेस र एमाले संविधान बनाउने प्रयास गर्यो, माओवादीले आपत्ति प्रकट गर्यो। काङ्ग्रेस र एमाले संविधान सभाभित्रबाट संविधानको विधेयक पारित गर्न खोज्दै गर्दा माओवादीले संसदमा उपद्रव मचायो, संसद चल्न दिएन। काङ्ग्रेस र एमालेको संयुक्त बैठक थियो। संयुक्त बैठक भएको बेलामा केपी ओलीले हामीलाई सम्बोधन गर्दै गर्दा काङ्ग्रेसका सांसदको बीचमा, एमालेको सांसदको बीचमा उभिएर उहाँले मलाई भन्नुभयो, हामीलाई भन्नुभयो, काङ्ग्रेसका नेताहरू लुला भएका छन्, खुट्टा कमाएका छन्, कायर भएका छन्, दुई तिहाई छ हामीसँग माओवादीलाई ठेगाना लगाइदिने बेला यही हो। उहाँले बोल्दै गर्दा हाम्रो रौँ ठाडो भएको थियो। मैले छेउमा बसेको सांसदलाई भनेको थिएँ, नेता भनेको यस्तो हुनुपर्छ, हेर्नुहोस् त कसरी बोल्नु भएको छ। अहिले हाम्रो नेता आउनुहुन्छ, बोल्नुहुन्छ, बोलेको पनि बुझिन। केही बेरपछि सुशील कोइराला आउनुभयो, बोल्नुभयो, साँच्चीकै मैले बुझिनँ, पत्रिका पढेर गएर पछि बुझेँ। उहाँले भन्नुभएको रहेछ हामीसँग शक्ति छ, तर हामी उत्तेजनामा आउनु हुँदैन। शक्तिको अर्थ जिम्मेवारी पनि हो। एकपटक सोच्नुहोस्, मैले त्यो धेरै पछि गएर बल्ल सोचेर बुझेँ, तपाईँले पनि सोच्नुहोस्। एकपटक मेरो आग्रह छ, त्यो दिन सुशील कोइरालाले पनि केपी ओलीले जस्तै प्रश्न बुझ्ने गरिकन बोल्नु भएको भए, दुई तिहाई छ ठेगान लगाइदिनुपर्छ माओवादीलाई भनेको भए, आज सांसद भएर धुलो उडेको बाटोमा, खाल्डो भएको बाटोमा म यहाँ पिच गर्छु, यहाँभित्र जहाज कुदाउँछु भनेर तपाईँलाई भन्दै ठग्दै र कतिखेर बालुवाटारमा मेरो सत्ता रहन होला भनेर प्रधानमन्त्री हुने दिन कुर्दै नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष प्रचण्ड रहने अवस्था हुँदैन थियो। बरु विप्लवले जस्तै कुनै डाँडाको मुनि बसेर आफ्ना कार्यकर्ताहरूले उठाएर ल्याएको आज कति हजारको नोट उठाएर ल्याएछ भनेर चन्दा गनेर बस्नुपर्ने अब दिन आउँथ्यो। आफ्नो यात्रा सुरु गर्दै गर्दा भन्नुभयो, अब नेपालमा कोही भोकै रहने छैनन्, अब नेपालको बाटोमा उबाड कुबाड हुने छैन, अब चारैतिर रेल कुद्नेछ, पानी जहाज दौडिनेछ, हवाई अड्डाबाट जहाजहरू उड्नेछन्।
हामी सबैले ताली बजायौँ। प्रधानमन्त्रीले भन्नुभयो अब कतारमा जाने छैनन् नानी, इजरायललाई बेच्नेछ पानी भनेर गीत गाउँदै गर्दा हामी सबैले ताली बजायौँ, किनकि उहाँ हाम्रो प्रधानमन्त्री हुनुहुन्थ्यो। हाम्रो प्रधानमन्त्री भएकोले हामी सबैले यो कुरा ठिक छ भनेर भन्यौँ। मैले त्यो दिन संसदमा उभिएर भनेको सम्झन्छु, प्रधानमन्त्रीजी तपाईँले बोल्नुभएको यो कुरा प्रत्येक दिन तपाईँलाई सम्झाइरहनेछु। प्रधानमन्त्रीले मलाई हप्काएर भन्नुभयो, धेरै कुरा नगर बाबु, 2 वर्षपछि भेट गरौँला, 2 वर्षमा मैले भनेका कुरा भएनन् भने त्यो बेलामा तिमीले मलाई प्रश्न गर्न सक्नेछौ, मैले भनेको कुरा होइन यो। र पत्रकार साथीहरू यहाँ हुनुहुन्छ, अन रेकर्ड तपाईँ यो कुरा पाउन सक्नुहुन्छ। आज ठिक करिब करिब 2 वर्ष भएको छ, 2 वर्ष बित्यो, तपाईँ हामी सबैले देखिरहेका छौँ। 2 वर्षभित्रमा पूर्व पश्चिम हाम्रो भएको राजमार्गलाई 6 लेनको राजमार्ग बनाउने कामको आधा काम हुनेछ, पूर्व पश्चिम रेल मार्गको आधा काम सम्पन्न हुनेछ, 2 वर्षभित्रमा पोखराबाट विमान उड्नेछ, निजगढ विमानस्थल सुरु हुनेछ, भैरवा विमानस्थल बनिसक्नेछ भनेर बाचा गरेर आएको सरकारलाई आज नागरिकले प्रश्न गर्ने कि नगर्ने, रेल पानी जहाज छोडिदेऊ, सडकको खाल्डो समेत पुर्न सकेन भनेर भन्ने कि नभन्ने। 2 वर्षभित्रमा नेपालमा करिब करिब 2 लाख नयाँ रोजगारी सिर्जना गर्ने उद्योग खोल्छु भनेर आएको सरकारलाई गएको 2 वर्षमा नयाँ उद्योग होइन, 500वटा उद्योगहरू बन्द भए, कल कारखाना बन्द गर्दै मजदुरहरू रोजगारी प्राप्त गरेका मजदुर सडकमा आएर रोजगारविहीन हुने अवस्था बनेको छ। हजारौं मानिसहरूले गएको 2 वर्षभित्र रोजगारी गुमाएका छन् भन्ने तथ्य र तथ्याङ्क बताउने कि नबताउने, हामीले उनलाई भन्ने कि नभन्ने। गर्नुपर्ने काम सरकारले गरेन, गर्न सक्ने काम सरकारले गरेन, तर चिन्ता यति मात्र होइन, गर्न नहुने काममा हात हाल्यो, गर्नु नपर्ने काममा हात हाल्यो। 5 वर्षका निम्ति काम गर्ने मौका पाएको छ, 5 वर्षका निम्ति यो जिम्मेवारी पाएको छ। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालमा छ। माओवादीका साथीहरू, एमालेका साथीहरू, हामी सँगै मिलेर ल्याएको व्यवस्था होइन यो। तर आज कुन ठाउँमा पुर्याइएको छ? केही दिन अगाडि तपाईँको चितवनमा आएको सार्वजनिक कार्यक्रममा तपाईँको यो चितवनको प्रदेश सभाका सांसद विजय सुवेदीले सार्वजनिक कार्यक्रमबाट भन्नुभयो, प्रदेशको सरकार भङ्ग गरिदिए हुन्छ, प्रदेशको सभा भङ्ग गरिदिए हुन्छ। दुईजना प्रदेशका सांसद मञ्चमा मसँगै हुनुहुन्छ। त्यो भनेको के हो? त्यही पर मकवानपुरको नेपाल कम्युनिस्ट पार्टीबाट निर्वाचित हुनुभएको कैलाश गाउँका टंकबहादुर मोक्तानले प्रधानमन्त्रीलाई चिठी लेखेर भन्नुभयो गाउँपालिका भङ्ग गर्ने हुन्छ। त्यो भनेको के हो? प्रदेशमा बसेको मेरो कुरा होइन, नेपाल कम्युनिस्ट पार्टीका साथीहरू आज प्रदेश जसरी चलाउनका निम्ति बाध्य बनाइएको छ, गाउँपालिका जसरी चलाउनका निम्ति बाध्य बनाइएका छ, यसबाट एउटा निष्कर्षमा पुग्नु भएको छ। स्वयं प्रधानमन्त्रीको नेतृत्वमा अबको 5 वर्षभित्रमा नेपालमा संघीयता चाहिँदैन भन्ने अवस्थामा पुर्याइन्छ। संघीयताबाट सुरु भएको यो काम संविधानको अरू कुरा भत्काउने गरिकन अगाडि बढ्दछ। हामी सबैले मिलेर ल्याएको गणतन्त्र होइन। गणतन्त्र भनेको राजाको ठाउँमा राष्ट्रपतिको कुरा मात्र होइन। राष्ट्रपति विद्या देवी भण्डारी तपाईँ मेरा सबै निम्ति आमा तुल्य हो, महामहिम हो, राष्ट्रपति हो, राष्ट्र अध्यक्ष हो। तर केही दिन अगाडि नेपाल कम्युनिस्ट पार्टीको प्रचण्ड र केपी ओलीको बीचको झगडा मिलाउनका निम्ति विद्या भण्डारी बैठकमा गएर सञ्चालन गर्ने, 4 जना मन्त्रीको भाग माग्ने, राजदूत माग्ने, विश्वविद्यालयको उपकुलपति माग्ने, त्यति भइसकेपछि चितवनको सडकमा आउँदै गर्दा अब तपाईँ र मैले महामहिम विद्या भण्डारीलाई अभिवादन महामहिम राष्ट्रपतिजी भन्ने कि मदन भण्डारीले जो राजा वीरेन्द्रलाई भनेको जस्तै शीतल निवासमा बसेर आँखा नजिम्काई बक्स्योस्, तपाईँ महारानी होइन, हात नलम्काई बक्स्योस्, आइबक्स्योस् चितवनको मैदानमा चुनाव लडौँ तपाईँसँग भनेर भन्ने कि नभन्ने? भन्ने मन छैन। यो भन्दै गर्दा रत्तिभर पनि खुसी लागेको छैन। गणतन्त्रको लागि लडेर आएको मान्छे हुँ म, रत्तिभर पनि खुसी लागेको छैन। मेरो महामहिम राष्ट्रपतिको बारेमा सार्वजनिक कार्यक्रममा टीका टिप्पणी गर्ने एक रत्ती पनि मन थिएन, तर गर्नुपर्ने बेला आएको छ। संविधानले व्यवस्था गरेका यस्ता तमाम विषयहरूको बारेमा हामी कुराकानी गर्न सक्छौँ। त्यति मात्र अरू कुरा हेर्न सक्छौँ। महिलाको बारेमा यत्रो कुरा संविधानमा लेखेर आयो। आज एमाले र माओवादी मिल्दै गर्दा कतिपय कुराहरू माओवादीको आन्दोलनबाट आएका कुराहरू छन्। एमाले र माओवादीले कुरा सिकाउला भनेर भन्यो। जुन जुन कुरा माओवादीबाट नसिक्नुपर्ने हो त्यो त्यो कुरा एमाले माओवादीबाट सिक्यो। जुन जुन कुरा एमालेबाट माओवादीले सिक्नुपर्ने त्यो कुरा सिक्दैन। दुइटैले एकअर्कालाई नसिकाउनु पर्ने कुरा सिकाएका छन्, सिकाउनु पर्ने कुरा सिकाएका छैन। हिजो महिलालाई सभामुख बनायो माओवादीले, तर आज उपसभामुख भएको महिलाको मानमर्दन गरेर दुई पार्टीका दुईटै अध्यक्षले पटक पटक उनलाई राजीनामा दिनका निम्ति दबाब दिएका छन्। दुईटा महिला मन्त्रीलाई पनि निकाले सडकमा। मन्त्री महिलाको बाँकी हुनुहुन्छ तपाईँहरू सबलाई थाहा छ। दुईटा महिला मन्त्री पनि निकालेर आज महिला मन्त्रीको कुरा मात्र होइन, यो गलत भयो भनेर महिला सांसदहरू लाइन लागेर केपी ओलि र प्रचण्डलाई भेट्न जाँदै गर्दा आइमाईहरू धेरै ट्याउ ट्याउ नगर भनेर हप्काएर नेपाली महिलालाई आइमाईको दर्जामा नलजाइकन दुईटा अध्यक्ष बसेर त्यो दर्जामा झार्नु भएको छ।
यो कुराको बारेमा प्रश्न गर्ने कि नगर्ने? यत्रो आदिवासी जनजाति सारा सबै मिलेर हामीले के भन्यौँ? देशमा एउटा भाषा मात्र होइन, सबै भाषा धर्म संस्कृति बराबर हो भनेर भन्यौँ। हेर्नुहोस् त, उहाँ पर पाँच थरको एउटा लिम्बूले सुरु गर्यो, आफ्नो गाउँमा मगर भाषामा पढाउँछु, लिम्बू भाषामा पढाउँछु, तामाङ भाषामा पढाउँछु अनि संस्कृतमा पनि पढाउँछु भनेर विद्यालयमा पठन पाठन सुरु गर्दै गर्दा उनलाई नेपाल कम्युनिस्ट पार्टीले मुद्दा हाल्यो। उनी मरे, अहिले उनको ठाउँमा निर्वाचन हुँदैछ। उनी स्वर्गवास भइसकेपछि उनको ठाउँमा निर्वाचन हुँदै गर्दा म अस्ति पाँच थर पुगेर आएको थिएँ। उनलाई मृत्यु पछाडि पनि उनको परिवार र वडाका मानिसहरू त्यो मुद्दा खेपिरहेका छन्। कारण के? कारण उनले लिम्बू भाषामा पढाउन चाहे, उनले संस्कृत भाषामा पढाउन चाहे, अनि यहाँ आएर मुठी कसेर हामी आदिवासीका भाषा भाषीका लागि सबैभन्दा बढी गर्ने हामी भनेर उहाँहरू दावा गर्दै गर्दा प्रश्न गर्ने कि नगर्ने? आज दलितका निम्ति सबैभन्दा ठुलो कुरा गर्छु भनेर भन्दै गर्दा मैले अघि भर्खर कार्यक्रममा भेट गरेर आएँ। टेकबहादुर परियार, टेकबहादुर परियार, टेकबहादुर थापा भएको भए, टेकबहादुर श्रेष्ठ भएको भए, टेकबहादुर पराजुली भएको भए, टेकबहादुर अरू कुनै पनि अधिकारी भएको भए टेकबहादुरका बारेमा लेख्थे होला नि सामाजिक सञ्जालमा, तर टेकबहादुरको टाउको फुट्ने गरी हान्न सक्दैन थियो। हाने किन? टेकबहादुर परियार भएकोले हाने। परियारले, विश्वकर्माले आज एउटा पार्टी रोज्न पाइने, विश्वकर्मा भएर रोज्ने, परियार भएर रोज्ने भन्ने कुरा प्रचण्डको उपस्थितिमा तपाईँको चितुङ गराउँदै गर्दा नेपाल कम्युनिस्ट पार्टीलाई मत हालेको दलितले एकपटक सोच्ने कि नसोच्ने? दलितले नागरिक हुन नपाउने, तपाईँले यो निर्वाचनको हिसाब किताब माग्ने कि नमाग्ने? तपाईँ र मेरो बीचमा आएको छ। विषय यति मात्र छैन, यी सबै कुरा हुँदै गर्दा कम्तीमा पनि दुईटा कुरा त पाइएको थियो। घरबार विहीनलाई घर दिन्छु, जग्गा नभएकोलाई जग्गा दिन्छु, रोजगारी नभएकोलाई रोजगारी दिन्छु भनेर आएको कम्युनिस्ट पार्टी घरबार नभएकोलाई जग्गा नभएकोलाई दिने कुरा होइन, भएकोसँग कसरी खोज्दैछ एकपटक हेर्नुहोस्। संसदमा अहिले एउटा कानुन ल्याइँदैछ। यो कानुन बनाउने बेलामा अर्थमन्त्रीले सार्वजनिक गर्नु विचारका आधारमा हामी यति भन्न सक्छौँ, यो कानुनलाई यदि पारित भयो भने यसले के भन्छ? यहाँ अगाडि घरमा बस्नुभएको होला कुनै कम्युनिस्ट पार्टीको साथी, तपाईँले दुःख गरेर कमाउनु भएको सम्पत्ति हो यो, तपाईँले जोहो गरेर राख्नु भएको छ। तर यो कानुन पास भयो भने यसले भन्छ सरकार तपाईँले आफ्नो सेखपछि वा जीवित रहँदै गर्दा तपाईँको छोरा छोरी नाति नातिना कसैलाई पनि सम्पत्ति हस्तान्तरण गर्न खोज्नुभयो भने सरकारले यति कर लगाउनेवाला छ, तपाईँको सम्पत्ति छोराछोरीलाई दिनुभन्दा बढी सरकारको ढुकुटीमा जम्मा गर्दा तपाईँलाई सस्तो पर्न आउँछ। यो कानुन संसदले पारित गर्छ।